म धेरै पुरानो विश्वासी हो, धेरै प्रभुलाई पहिला पाएको, तर मेरो जीवन परिवर्तन थिएन, मेरो जीवनै परिवर्तन थिएन। अनि म चर्च जान्थेँ, शनिबारको दिन चर्च जान्थेँ। अनि म जाने एउटा विश्वासी मात्रै, मान्छेहरूको ठिकै छु, राम्रै छु, अनि मेरो जीवन कहिले पनि परिवर्तन थिएन। जब अनि परमेश्वरले मलाई आजभन्दा 5 वर्ष अगाडि मेरो बाबु यो सानो यो छोरा लिएर आएको छु, यो छोरा पिसाब बग्ने एकदम बगेको भयो गएर हस्पिटल जचाउनु गएँ, अनि बाबु निको भएन। अनि यहाँ आउनु 2 दिन अगाडि चाहिँ मेरो यो खुट्टा एकदम फुटेको छ, फुटेको खुट्टा चाहिँ अनि उकिएर नयाँ पलाएको मैले दर्शन देखेँ। अनि मलाई दर्शन पनि थाहा थिएन त्यो बेलामा। अनि मेरो बाबुलाई एउटा बहिनीले भन्नुभयो, तिमी त्यो चङ्गाई सेवामा लिएर आऊ, त्यो बाबु त्यहाँ आएर चङ्गाई हुन्छ भनेर भन्नुभयो। अनि बाबुलाई लिएर आउँदै थिएँ, आउँदा हाम्रो होमना दाई हुनुहुन्छ, सबैले चिन्नु, होमना दाई आइपुग्नु भयो, होमना दाई हामी एउटै चर्चको, बहिनी त्यहाँ त 50 रुपियाँ भेटी लिन्छ अरे भन्नुभयो। अनि मैले 60 रुपियाँ पैसा मात्रै बोकेको छु, म त नजानी के हो भनेर भने। अनि त्यो बहिनीलाई भने, बहिनी त्यहाँ त पैसा लिन्छ अरे नि 50 रुपियाँ भेटी, त्यो हालेर नि छिर्नु पाउँदैन अरे नि भने। होइन दिदी तपाईँको त्यो ऊ जानुहोस् भनेर भने। आएँ अनि त्यहाँ आएर भित्र पसेँ। अनि म कहिले अर्को चर्च नगएको, एकदम डराउने अर्काको चर्च जानु। मेरो पास्टर बुवाले नै भन्नुहुन्थ्यो अर्को चर्चमा नजाऊ, आफ्नो चर्चमा मात्रै आऊ भन्नुभयो थियो। म कहिले पनि जान्दिनँ। अनि त्यहाँभित्र पसेपछि अनि मलाई एकदम डर लाग्यो। अनि यसरी घुमेर हेरेँ, झुटो शिक्षामा आइपुगेँ कि न। अनि गुरुबा उताबाट आउनुभयो, अनि उहाँले एक्कासी भन्नुभयो, शङ्का गरेर प्रार्थना गर्ने हो भनेर उहाँले मेरो टाउकोमा हात राख्नुभयो। अनि म एकदम डराएँ कि के भन्यो होला यो मान्छेले, मलाई थाहा पायो होला। अनि गुरुबालाई मैले चिनेको थिइनँ। अनि मैले चाहिँ सुरुमा आउँदा चाहिँ गुरुबाको गवाही पनि सुनेको थिएन। अनि कस्तो रक्सी खाएको जस्तो मान्छे आएर मलाई यस्तो भन्यो होला मेरो मनमा मात्रै भने। अनि त्यसो गरेँ। अनि त्यो दिन आएँ, त्यो दिन आउँदा परमेश्वरले मलाई एक्कासी मिसन भेटी हाल भन्नुभयो। त्यो मिसन भेटीको बारेमा मलाई थाहा थिएन है, हाल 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 भन्नुभयो। अनि मैले यो मिसन भेटी हाल्ने मसँग पैसा पनि छैन, म हाल्दिनँ, तर हाल हाल। अनि अर्को हप्ता पैसा बोकेर आएँ, अनि फेरि हाल्नुलाई एकदम अगुवा, अनि मैले हालिनँ। अनि त्यतिखेर आउँदा मेरो बाबुको पिसाब फेर्ने निको भइसकेको थियो, अनि हालिनँ। अनि मेरो पैसा ब्यागबाट हरायो। अनि म अचम्म लाग्यो, मेरो ब्यागबाटै हरायो। मेरो तलब जम्मा 6000 थियो, म विदेशकोमा काम गर्थेँ लामो समयदेखि, कहिले पनि पैसा बढेको थिएन, मेरो जीवन परिवर्तनै थिएन। पछाडि बस्ने दिदीबहिनीको कुरा काट्ने, को दिदीबहिनीले के लगाएर आयो हेर्ने, शनिबारको दिन जाने, मेरो जीवन यस्तै थियो, सधैँ यस्तो। पुरानो विश्वासी, सबैजनाको अगाडि राम्रै छ, ठिकै छ, प्रार्थना पनि ठिक गर्ने, तर यहाँ थिएन। अनि जब म यहाँ आएँ, यो मिसनमा आएँ, अनि अर्को हप्तादेखि अनि मैले जसरी पनि महिनामा 4 क्रेट अन्डा हामीहरू खान्थ्यौँ भने 2 क्रेट अन्डा मात्रै मैले ल्याउन थालेँ। 2 क्रेट अन्डाको पैसा चाहिँ मैले मिसन भेटी दिन थालेँ। 81 मिसन भेटी दिएपछि मेरो पैसा 81 बढेर 10,000 पुग्यो है। 81 बढाइदिनु भयो त्यो विदेशीले किन? अनि उहाँले भन्नुभयो म जीवन मेरो परिवर्तन भयो। अनि मण्डलीको गुरुबाहरूले पनि म परिवर्तन भएको बिस्तारै देख्नुभयो। जब म आएँ अनि जब मङ्गलबारको दिन थियो, त्यो दिन चाहिँ परमेश्वरले गुरुबाले यसरी भन्नुभयो, आज तिमीहरूको पवित्र आत्माको बप्तिस्मा हुन्छ। अनि पवित्र आत्मा के हो कस्तो हो यस्तो थाहा थिएन मलाई। अनि त्यसो गर्दा गर्दा नि एक्कासी मलाई त्यो मङ्गलबारको दिनमा पश्चाताप गर्दा गर्दा एक्कासी मेरो शरीरबाट आगो आयो, यस्तो आगो आयो है। अनि हिब्रू 12:29 को भस्म गर्ने आगो चाहिँ म नै हुँ भन्नुभयो। त्यहाँदेखि चाहिँ मलाई यति डर लाग्यो। अनि त्यहाँदेखि मेरो जीवन परिवर्तन भयो। अनि यो मिसनको बारेमा अनि परमेश्वरले मलाई दिन दिनको जीवनमा, अनि मैले दशांश कहिले दिँदैन थिएँ मण्डलीमा, मुठीदानमा कहिले पनि दिँदैन थिएँ। मेरो घरमा 8 कप चामल पकाउनु पर्थ्यो है, मेरो छोराहरू दुईजना एउटा छोरी। अनि जब मैले मुठीदान दिन थालेँ अनि 4 कप मात्रै पकाउनु पर्छ, अहिले 4 कप पनि पकाउनु पर्दैन। अनि मैले मिसन भेटी, जब मिसन भेटी दिन थालेँ मेरो नानीहरू जहिले बिरामी हुने, जहिले बिरामी हुन्थ्यो, जहिले बिरामी हुन्थ्यो। जब मिसन भेटी दिन थालेँ नानीहरू बिरामी, अहिलेसम्म मेरो नानीहरू बिरामी भएको छैन। परमेश्वरले त्यसरी मलाई आशिष दिनुभयो। अनि मेरो श्रीमानको जीवनमा, मेरो श्रीमानको वकिल हुनुहुन्थ्यो, सरकारी जागिर, उहाँले सरकारी जागिर पाउनुभयो। सरकारी जागिर उहाँले त्यो मिसन भेटी मैले दिन थालेँ, उहाँले थाहा पाउनुभयो, के गर्दैछौ तिमीले, किन यस्तो आशिष आएको छ? अनि मैले भने मिसन भेटी मैले लुकिएर दिइरहेको छु। अनि मेरो श्रीमानले ल त्यसो भए मिसन भेटी दियो। अनि मेरो श्रीमान लुकी लुकी रक्सी खानुहुन्थ्यो। अनि मेरो श्रीमानलाई त्यहाँ आओस् भनेर म होल नाइटको प्रार्थनामा जान्थेँ, होल नाइटमा प्रार्थना गर्थेँ। अनि गुरुबाले भन्नु, अब तिम्रो श्रीमान शुक्रबार आउँछ छोरी भन्नुभयो। होइन गुरुबा आउनुहुन्न, मेरो श्रीमान मण्डलीमा त जानुहुन्न, कति लुकेर रक्सी खानुहुन्छ। अनि गुरुबा आएर उहाँ बस्नुभयो, लुकी लुकी रक्सी खाने भनेर भन्नुभयो अरे गुरुबाले, मेरो श्रीमानको मुखमा यस्तो गरेर। अनि मलाई भन्नु, सुनाएको हो तिमीले मैले रक्सी खान्छु। मैले गुरुबालाई त्यहाँ आएर मेरो श्रीमान परिवर्तन हुनुभयो। श्रीमान मण्डलीमा परिवर्तन, रक्सी खान छोड्नुभयो। यस्तो जीवनमा आशिष आयो, परमेश्वरले यति आशिष दिनुभयो गरेको प्रार्थनाहरूमा। अनि मेरो यो हात 10 वर्षदेखि यो चोबरको डाँडामा हामी त्यो दिन प्रार्थना गयो, 10 वर्षदेखि मेरो यो हात एकदमै घोच्ने, राति भएपछि यसरी घोचे जस्तो, अनि रातभरि यसरी हात टकटकाउँथेँ। यो आशिष मैले बाँडेकै छुइनँ है। यसरी हात टकटकाउँथेँ यसरी, अनि रुन्थेँ। अनि पाटन हस्पिटलमा गएर एउटा यस्तो चराइ चराइ गर्ने राखेको थिएँ। अनि मेरो श्रीमानले मलाई भन्नुहुन्छ, तिमी यहाँ नसुत, साह्रै डिस्टर्ब गर्छौ, साह्रै डिस्टर्ब गर्छौ, चराइ चराइ गर्ने, सारेको सारै गर्ने, हात पछारेको पछारे गर्ने, रुने, यहाँ नसुत भन्थ्यो। अनि म एक्लै सुतेँ। अनि जब म त्यो चोबारको डाँडामा गएँ, अनि त्यहाँ गएर मेरो दुईवटा हातहरू उचालेर यसरी प्रार्थना गर्दा गर्दा आगोको झिल्का जस्तो मेरो दुईवटा हातमा आयो। अनि म यसरी लडेँ।
त्यो दिन अनि मैले 3 जना मान्छे मरेको देखेँ, आइमे मान्छे बुलाकी लगाउने है। त्यो दिन मेरो हात चट्टै निको पार्नुभयो परमेश्वरले। अनि परमेश्वरले मलाई मेरो मुटु मेरो गानोको उठ्यो अनि जहिले गानो हल्लिने, त्यो हल्लिँदा मेरो सबै शरीर हल्लिन्थ्यो।
हालेलुया।
अनि मलाई मात्रै थाहा छ मेरो शरीर जहिले हल्लिने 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 गर्ने। त्यो पुसको 3 गतेको कार्यक्रममा त्यहाँ जाँदाखेरि अनि दिनभरि प्रार्थना गरेर उपवास बसेर एकजना दिदीले मेरो हात समाउनु भएको छ, किन तपाईँको शरीर हल्लिरहेको छ? अनि मेरो भित्र डल्लो हल्लेको कारणले हल्लेको। अनि तिम्रो त्यो आज निको हुन्छ, किनभने आज यहाँ चङ्गाइको सेवामा तिमी आएको छौ, उपवास बसेको छौ। त्यो दिन राति अनि सेतो मान्छे आएर अनि मेरो यहाँबाट यसरी निकालेर अनि मलाई एउटा ताप्के जस्तो दिनुभयो, मेरो हातमा मैले थापेँ। अनि झसङ्गै बिउजिँदाखेरि 39 पट्टाको कोर्राको चोटले धनिको भएको छ, 39 पट्टा कोर्राको चोट यस्तो भनेको क्या त्यो भित्रबाट। अनि परमेश्वरले मलाई त्यो कुराबाट चङ्गाइदिनु भयो, मेरो जीवन परिवर्तन भयो। यो मिसन पाएपछि मैले यति धेरै आशिष पाएको छु जीवनमा, होइन, आत्मिकीमा, शारीरिकमा, भौतिकीमा। अनि नयाँ मान्छेहरूलाई प्रचार गर्ने, नयाँ मान्छेहरूलाई सुनाउने। गएको वर्षमा मैले एकजना परिवार मण्डलीमा लाने मौका पाएँ। यो वर्षमा मैले तिनजना मान्छेलाई लगेर अहिले बप्तिस्मा लिएको छ। अनि परमेश्वर मलाई यति आशिष दिनुभएको छ, मेरो कामदेखि लिएर मेरो श्रीमानदेखि प्रेम प्रार्थनाको जीवन मैले मेरो कोठामा दिनरात प्रार्थनाको जीवन कस्तो अनि परिवर्तन।
मण्डली परिवर्तन।
अनि मैले सबैभन्दा ठुलो कुरो आएको चाहिँ हामी जीवन चाहिँ परिवर्तन हुनुपर्छ, हामी परमेश्वरको भयमा हिँड्नुपर्छ। मान्छेहरू म त मान्छेसँग मात्रै डराउँथेँ पहिले पहिले, गुरुबाले देख्दैन भइहाल्छ, तर परमेश्वरसँग प्रभु हामीलाई सधैँ निहाल्ने हेर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ।
आमेन।
अनि मलाई यो डाँडाको प्रार्थना र मलाई शुक्रबारको प्रार्थना विनिप्रामा सबैभन्दा मनपर्ने मलाई डाँडाको प्रार्थना र शुक्रबारको पश्चातापको प्रार्थना यति मलाई आउनु मन लाग्छ। अनि मेरो काम भएर म आउनु पाउँदिनँ। अनि यो डाँडाको प्रार्थना जसरी पनि प्रभु म त्यहाँ जानुपर्छ। यहाँ आएर गरेको प्रार्थनामा यति शक्तिशाली छ, यति प्रभुले सुन्नुहुन्छ यो ठाउँमा आएर। अनि अहिले हाम्रो मण्डलीमा गुरुबाले भन्नुभयो तिमी परिवर्तन भयो, मण्डलीको अलिक परिवर्तन नभएको दिदीबहिनी लैजाऊ। अब अहिले हाम्रो चर्चबाट यति धेरै मान्छे आउँछ, कति विरोध गर्ने।
हालेलुया। पहिले कति विरोध थियो?
गुरुबाले भन्नुभयो, गुरुबाले एक दिन भन्नुभयो तिमीलाई मरेपछि कसले फाल्छ भन्नुभयो। मैले भने मेरो शरीरको ऊ छैन, मेरो आत्माको फिक्री छ मलाई, मेरो आत्मा चाहिँ माथि जानुपर्छ, मरेपछि चरालाई हाल्दै पनि हाल्नु, जेलाई हाल्नु छ हाल्नु भन्यो गुरुबालाई। अनि मैले त्यहाँ गएर के नराम्रो गरेँ, मैले दशांश दिन सिकेँ, त्यो नराम्रो गरेँ। मैले मान्छेलाई सुसमाचार आफूलाई रित्तिएर चर्चमा अगाडि गएर घुँडा टेकेर बिहान छिटो शनिबार दिन गएर प्रार्थना के मैले त्यो विनिप्राले सिकाएको त्यो मैले गल्ती गरेँ। अनि गुरुबाले छक्क पर्नु, के गल्ती गरेको छु मैले त्यहाँ गएर, म आफू परिवर्तन भएको छु, म को भनेर मैले चिनेको छु, मैले त्यसरी भने। अनि अहिले गुरुबाले भन्नुहुन्छ अलिकति विश्वासीहरू कमजोर छ, लैजाऊ कमला, लैजाऊ।
Hallelujah, hallelujah,
अनि मलाई त्यहाँ कमिटीमा पनि भाग दिनुभयो। कहिले अगाडि गएर बोल्नु डराउने, थुर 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 कस्तो लाग्छ मलाई, थुर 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 काम्थेँ। अनि मेरो आमाले एक दिन प्रार्थना गर्नु, तिमी डरको आत्मा तिम्रो जीवन हटाउनु छ। अनि मलाई त मण्डलीमा त अगाडि गएर कतिखेर चाहिँ विनिप्राको आशिष बाँडौँ भन्छ। अनि गुरुबाहरू एकदम खुसी हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ त्यो विनिप्रा चाहिँ एकदम असल ठाउँ। अनि अस्ति पनि हाम्रो चर्चबाट 3-4 जना मान्छेलाई फोन गर्नुभयो, कमला तिमी त्यो शुक्रबारको प्रार्थनामा लैजाऊ लैजाऊ लैजाऊ, त्यहाँको दिदीबहिनीलाई लैजाऊ।
hallelujah, hallelujah.
अनि एकदम विरोधी आमा हुनुहुन्थ्यो, उहाँले कमला अहिले त्यसलाई भूत लागेको छ, त्यहीँ नै लैजाऊ, त्यही निको हुन्छ अरे। अनि म प्रभुलाई यति धन्यवाद दिन्छु। यो विनिप्रा तपाईँहरू कसैको कुरा नसुन्नुहोस्, मिसन भेटी त्यसले दियो यस्तो होइन, तपाईँ आफैले प्रभुमा राख्नुहोस् अनि आफै परिवर्तन हुनुहोस्। अनि यो चाहिँ गुरुबालाई दिएको भनेर नसोच्नु, यो प्रभुलाई दिएको मैले, यो प्रभुको लागि हो।
Amen.
अनि मैले 5 वर्ष पुग्नु लाग्यो, प्रभु अब म के गर्ने, मलाई त्यस्तो लाग्छ कि कहिले त्यो आशिष चाहिँ बटुन त्यस्तो हतार हुन्छ कि। अनि मलाई पहिले चाहिँ अनि परमेश्वरलाई दिने त्यस्तो। अनि मैले भने प्रभु 5 वर्ष पुग्यो अब म के गर्नु, अनि मैले प्रार्थना गरेँ, परमेश्वर मलाई भन्नु बाँचुन्जेलसम्म सहायता गर्नु त बाँचुन्जेलसम्म। अनि मैले परिवारसँग कुरा गरेँ, मेरो श्रीमान परिवारसँग कुरा गरेँ, देऊ भन्नुभयो है। अनि मलाई बाँचुन्जेलसम्म परमेश्वरलाई दिने। अनि मान्छेले धेरैले भन्छ मिसन भेटेर आशिष पाउने, तर आज्ञाकारी हुनुपर्छ। अनि दाखको बोट म हुँ भनेर प्रभुले मलाई एकदम भन्नु। अनि ममा रहनेहरूले परमेश्वर जब हामी रहन्छ, प्रभुमा जब हामी हुन्छ, अनि परमेश्वरले हामीलाई सबै कुरामा हामीलाई आशिष दिनुहुन्छ, शारीरिकमा, भौतिकीमा, आत्मिकमा, परिवारमा।
Amen. Hallelujah.
अनि यति खुसी दिनुहुन्छ। अनि मान्छेले म पहिले चर्चमा जान्थेँ तर म कहिले खुसी हुँदैन थिएँ, तर अहिले म जहाँ जान्छु हाँस्छु, मान्छेलाई सुसमाचार सुनाउँछु, अनि मान्छेले बोलाउँछ कति ब्याङ्क ब्यालेन्स गरेछ, मेरो ब्यालेन्स माथि छ होइन, मेरो ब्यालेन्स माथि छ, मेरो सुरक्षा पनि माथि नै छ।
Hallelujah.
अनि परमेश्वर मलाई यसरी दिनुभएको छ। अनि अस्तिको दिन मेरो बाबु एकदम बिरामी भयो, एकदम खोकी लाग्यो, एकदम बिरामी भयो। अनि म के गर्नु के गर्नु, अनि मलाई फोन गर्नु, प्रभु यो नानी एकदम यस्तो गरिरहेको थियो। अनि प्रभु म हस्पिटल लाँदिनँ, हस्पिटलहरूको हस्पिटल, डक्टरहरूको डक्टरमाथि तपाईँ हुनुहुन्छ, तपाईँले मेरो छोरालाई छुनुहोस् भनेर राति उठेर राति प्रार्थना गरेँ। प्रार्थना गरेको एकछिनपछि अनि मैले एक किसिमको दर्शन देखेँ, यसो गरेर यसो गरेर प्रभु आएर यसो उभिरहेको मैले देखेँ। अनि मेरो बाबुबाट एउटा कुकुर निक्लेर गएको देखेँ। अनि बाबु चट्टै निको भयो। अनि बाबुलाई चाहिँ यहाँ लिएर आएको। परमेश्वरले यसरी आशिष दिनुभएको छ है, तपाईँहरूले पनि आशिष पाउनुहोस्।
Hallelujah.
धन्यवाद।